आयोजनाले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ नि मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ नि चुप लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए छैन, हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ नि एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्न पर्ने अवस्था आइरह।
जस्तो तपाईँ
5,35,000को दरले।
रोपनीको
हजुर हजुर हजुर, 30 20-25 लाख।
लास्ट त्यति होइन,
हजुर, हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेस गऱ्यौँ हामीले। लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेस गरे, खै हाम्रो सुनाइ भएन।
तपाईँहरूको लाई रुवाबासी हुँदैन, तपाईँहरूलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लगेर राख्छौँ, तपाईँहरूको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईँहरूको घर टहरा सार्न पनि व्यवस्थित ढङ्गले हामी सारिदिन्छौँ, जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो होइन। अहिले अब अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पुर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले, राजनीतिकर्ताहरूले, र फुटाएर हाम्रो पूर्जा उहाँहरूले लानुभयो तलतिरको। यो बजार व्यवस्थापनको चाहिँ तपाईँहरू पछि लिनुहोला, तपाईँहरूको छुट्टै मूल्याङ्कन हुन्छ भन्नुभयो होइन। त्यो ढङ्गले होला त नि, अब त्यही हिसाबले दिन आँट्नु भयो होला भनेर चाहिँ हामी त्यही भरोसा पऱ्यौँ। पर्दाखेरिमा अब पछि चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि त्यही एउटै मूल्य, 5 वर्ष अगाडि लिनेलाई नि त्यही मूल्य, 5 वर्ष पछाडि लिनेलाई नि त्यही मूल्यको कायम भयो है। हाम्रो पहिल्यै नापी भएको थियो, हाम्रो दरबार यहाँ ढुङ्गा माटोकै भए पनि 3 तले दरबार थियो। त्यो भूकम्पले हामीलाई दैवगत लाग्यो, भूकम्पले भत्काइदियो। त्यो भत्कायो, अहिले त्यो पहिल्यै नापी भएको थियो भूकम्पभन्दा पहिल्यै सब नापेर घर टहरा सबै नापेर लैसक्नु भएको थियो। अहिले फेरि भूकम्प गएपछि फेरि नापेर जस्ताको टहरो, अब फेरि दोहोऱ्याएर नापेर अहिले फेरि पैसा दिएर के गर्नुभयो भनेदेखि घर टहरा त्यो भूकम्पभित्र चाहिँ बनाउनु पर्दैन है, नबनाऊ भन्नुभयो। त्यही जस्तामा बसिरहन्। अब अहिले त्यो जस्ता टहरा बाँड चाहिँ नापेर लग्यो।
दाम सर।
मुआब्जा पनि थोरै होला।
हजुर थोरै।
ठ्याक्कै तपाईँको समस्या चाहिँ के हो?
मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो एक आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ।
भनेको छ सर। अब उठाउन त हामीहरूलाई चित्त बुझेको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो हामीहरूले चाहिँ। अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भए भए हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो, यहाँ हालियो। अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेचियो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन, 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई एक आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो, 10.5 आना थियो रोडमा, त्यही पनि कटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनुभयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो, हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले।